आज हामी बनाउँदैछौँ पेडा र यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। र पेडा बनाउनलाई चाहिन्छ यो पाउडर सुगर हो, चिनीको धुलो, यो हो दुध पाउडर, यो हो दुध, यो हो घिउ, यो हो काटेर राखेको नट्सहरू र यो हो कार्डमम पाउडर। र हामी एउटा प्यान राख्छौँ तताउनको लागि र त्यो प्यान हल्का तातेपछि घिउ लिन्छौँ र त्यो घिउ चाहिँ धेरै तात्नु हुँदैन, हल्का पग्लिनु मात्र पर्छ। र घिउ पग्लेपछि अब हामी त्यसमा अघि लिएको दुध लाउँछौँ। र दुधलाई एकैछिन चलाउँछौँ कम्ती आगोमा। अब हामी अघि लिएको दुध पिठो एड गर्छौँ र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै राख्दै चलाउँदै राख्दै चलाउँदै गर्नुपर्छ। एकै पालि सबै हाल्नु हुँदैन, नत्र फोका फोका बनिन्छ। र आगो पनि सानो राख्नुपर्छ यसमा। र अब हामी दुध पिठो राखेर चलाइसकेपछि हामी अघि लिएको चिनी राख्छौँ। चिनीलाई पनि त्यसरी नै सानो आगोमा बिस्तारै मिसाउँदै चलाउँदै मिसाउँदै चलाउँदै गर्नुपर्छ। यसरी नै। र यसलाई हामीले एकछिन पकाउनुपर्छ सानो आगोमा, यो बाक्लो हुन्जेल। र यो बाक्लो भएर पाकिसकेपछि यसलाई हामी अर्को कन्टेनरमा घिउ लाएर खन्याउँछौँ। यसरी नै अर्को कन्टेनरमा सार्नुपर्छ। अनि यसलाई अर्को मलमा सारिसकेपछि यसलाई आधी घन्टा जति बाहिर सेलाउन दिनुपर्छ। र यो रेडी भएपछि यसमा माथिबाट सबै खालको बदामहरू राखेर यसलाई राम्रो देखाउँदाखेरि हुन्छ। हजुरहरूले अनि यसलाई जुनै सेपमा पनि काट्न सक्नुहुन्छ। यो हेर्दा पनि एकदमै मिठो छ र खाँदा पनि अझै मिठो छ। यसलाई बनाएर ट्राई गर्न नभुल्नुहोला अनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला।